ताजा भइदिए। यादहरूको सम्झनामा आज फेरि ताजा भइदिए। म हारेर पनि सधैँ तिम्रो मनको राजा भइदिए। र।
हेलो नमस्कार छ सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा। र आज चाहिँ रेडी भएर निस्किसकेको छु है। कहाँ गएको भन्दाखेरि चाहिँ अस्तिदेखिको तपाईँहरूलाई मैले मेरो पेजमा भिडियो होइन पोस्टहरू सेयरहरू गरिरहेको थिएँ होइन, भिडियो बनाएर हालिरहेको थिएँ। र आज चाहिँ हो कला सङ्गम मञ्चद्वारा आयोजित साहित्य तरङ्ग कार्यक्रम। र आज हाम्रा स्रष्टाहरूबाट धेरै नै उम्दा उम्दा कविता, गजल है सुन्नेछौँ। र अब सिधै तपाईँहरूलाई म माथि हाम्रो भेन्यूमा देखाउने छु है त। हाम्रो टिकट काउन्टरमा हाम्रो साथी हुनुहुन्छ निवेदिता अनि सुदेश भाइ।
यो चाहिँ 500 रुपियाँमा लिन सक्नुहुन्छ तपाईँहरूले।
500 रुपियाँ। आमामामा।
यो चाहिँ मात्र 200 रुपियाँमा हजुरले लिन सक्नुहुन्छ। अलिकति अघि बस्नुहुन्छ भने चाहिँ 500को लिन सक्नुहुन्छ र अलिक पछाडि बसेर सुन्न सक्नुहुन्छ भने चाहिँ यो 200को, सरी
ओके सर, त्यसो एकदम 200को साह्रै पछाडि पनि होइन है।
साह्रै पछाडि पनि होइन।
अन्त हाम्रो आशिष भाइ आज त एकदम ठिक छ त अन्त है, साँच्ची भनेको
नमस्कार सम्पूर्णमा। के गरेछ?
100को।
नमस्कार सम्पूर्ण महानुभावहरू। कला सङ्गम मञ्चद्वारा आयोजित Love and Support Foundation Darjeeling शाखाद्वारा अनि गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङद्वारा Love and Support Foundation Darjeeling शाखाका अध्यक्ष आदरणीय सङ्गीतकार महोदय जीवन प्रकाश प्रधानज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु र हाम्रा श्रोतावर्ग एवं दर्शकवर्गको सूचनाको निमित्त यस कार्यक्रमका सह प्रायोजकहरूमध्ये Love and Support Foundation Darjeeling शाखा पनि हुनुहुन्छ र उहाँसँगै म गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष आदरणीय प्रवीण जिम्बाज्यूलाई पनि मञ्चमा निम्त्याउँदछु। GPLS पनि यस कार्यक्रमका सह प्रायोजकको रूपमा उपस्थित हुनुहुन्छ। हामी यहाँहरूलाई माल्यार्पण गर्दै यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। कार्यक्रमलाई अघि बढाउँदै अब
ॐ शुक्लं ब्रह्मविचारसारपरमां माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं मम यदां जाड्यन्धकारपहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदाम्। ॐ।
गर्छौँ। हाम्रा आजका अर्का कवि सञ्जय मातवरज्यूलाई पनि म मञ्चमा पाँच प्रश्न गरिदिनु हुन म निवेदन गर्दछु। हाम्रा छिमेकी राज्यबाट आउनुभएका आदरणीय कवि मनोहरज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यहाँलाई पनि ससम्मान माल्यार्पण गर्दै कार्यक्रममा स्वागत जनाउँदछौँ। यस कार्यक्रममा गजलको रूपमा उपस्थित रहनुहुँदै आउनुभएका आदरणीय सरिता सनवैश्यज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रा अर्का कवि काव्य साक्षर कवि आरती ठकुरीलाई पनि म मञ्चमा पाँच प्रश्न गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। हाम्रा माननीय सम्माननीय गजलको सुभाष श्रेष्ठज्यूलाई पनि म मञ्चमा पाँच प्रश्न गरिदिनु हुन निवेदन गरिरहेको छु। हामी यहाँहरूलाई जोरदार तालीको साथ स्वागत गर्छौँ। हाम्रा सर्जकहरू आज हामी उहाँहरूलाई सुन्न उपस्थित छौँ। अर्का आदरणीय कवि कविता राई गाउँलेलाई पनि म मञ्चमा पाँच प्रश्न गरिदिनु हुन म निवेदन गर्दछु। यहाँको उपस्थिति हामी हाम्रा अर्का स्रष्टा गजलको सञ्जोग खवासलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। साथै हाम्रा अर्का कवि मितेश राईलाई पनि म मञ्चमा हार्दिक निवेदन गर्न चाहन्छु। अनि हाम्रा दशौँ स्रष्टा गजलको श्रवण कुमार प्रधानलाई पनि म मञ्चमा हार्दिक निवेदन गर्न चाहन्छु। साहित्य तरङ्ग सातौँ प्रकरणका आदरणीय हाम्रा 10 स्रष्टाहरू हामी समक्ष उपस्थित हुनुहुन्छ। एकचोटि जोरदार तालीको साथ उहाँहरूको स्वागत गर्छौँ। उहाँहरूलाई यस कार्यक्रममा स्वागत जनाउँदछौँ।
अध्यक्ष प्रवीण जिम्बाज्यू, सह प्रायोजक Love and Support Foundation Darjeeling शाखाका अध्यक्ष जीवन प्रकाश प्रधानज्यू, त्यसरी नै साहित्य तरङ्ग 2025 का सहभागी सर्जकहरू, कला सङ्गम मञ्चलाई सधैँ माया गरेर साथ अनि हौसला प्रदान गर्नुहुने सम्पूर्ण दर्शक अनि श्रोता महानुभाव, विभिन्न विद्यालय अनि महाविद्यालयलाई प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण शिक्षक एवं विद्यार्थीवर्ग लगायत हजुरहरू सबैमा म किसन सार्की, कला सङ्गम मञ्चको सचिव, यहाँहरू सबैलाई।
मिरमिरे बिहान पनि कोही बेला साथी जस्तो पो भएर आउँछ, विचार जस्तो भएर आउँछ। मिरमिरे बिहान कोही बेला यसरी आउँछ, चेतना हल्लाएर जान्छ। चेप्टिएर बसेको छ कानुनी किताबको पानामा अलिकति उज्यालो हेर्न पाउँछ कि? किन कालो नै भइबसेको, कालो अक्षर शिरमा चढेर बोल्छ, खलबली ल्याउँछ, कहिले भुइँतिर खस्छ अनि नारा बन्छ। हामी पनि पिकनिक जाउँ न, सलामी थापौँ न हामी पनि। कि हामीले बाँडेको मिठाई गुलियो हुँदैन? नबुझेको गुत्थी सुल्झाउन दावा बमजन, रतन मोते, देवप्रकाश र गुमान सिंहहरू अझ ट्युसन पढ्न जाँदैछन् बिहान बिहान। धन्यवाद।
गजलतर्फ अघि बढ्छु। लाग्छ बटुवाले आफ्नो बाटो बिराएको हो, लाग्छ बटुवाले आफ्नो बाटो बिराएको हो, होइन उसले मनमा शङ्का मिसाएको हो। ताना तानमा बनेन जुन गाउँको बाटो, ताना तानमा बनेन जुन गाउँको बाटो, सबैलाई आज उही बाटो बिछाएको हो, होइन उसले मनमा शङ्का मिसाएको।
र दोस्रो कविता छ, एक दिन अचानक सम्झे न्युटनले आइफल भेटिसकेर ग्रेभिटेसन फोर्सको पत्ता लगाएका थिए। त्यसरी नै हिटलरले यदि त्यो आइफल भेटेको भए कस्तो हुन्थ्यो होला? र यसरी यस कविता सिर्जना भयो। कविताको शीर्षकै आइफल। जीवन बोकेर हिँड्ने दर्शनहरू, जीवन बोकेर हिँड्ने दर्शनहरू तृष्णातुर पानीको खोजीमा पानी खोजिरहेछन्। जीवन बोकेर हिँड्ने दर्शनहरू तृष्णातुर पानी खोजिरहेछन्। त्यही पानीका थोपाहरूबाट पृथक पृथक आइफल झरेर अरकच्च परेका न्युटनहरू चिच्याइरहेछन्, चेप्टिरहेछन्, बन्धनभुक्त छन् कुलायनमा, पुस्तकमा र मूर्तिहरूमा।
दार्जिलिङले शिर ठाडो पार्दा कञ्चनजङ्घाको कल्की रातो बन्दछ। पत्रै पत्रा पर्वतका छातीबाटै उठेर आउने आँटका सास बाक्लै बाक्लै बादल बोकेर उँभो उक्लिन्दछ। फक्तालुङ, पाण्डिम, पाथीभरा, नेदाम दार्जिलिङलाई नबिर्सिने वात्सल्यका चुचुरा आदि कञ्चनजङ्घाले पर भई बाघचुलीमा हेर्दछ आफै आफ जलिरहेको पहाडलाई।
अब गजलतिर लाग्छु र गजल सुनाउँदाखेरि म गजल तपाईँहरूले तलबाट वा वा भनिदिनु भयो भने त्यसमा कुनै रोकटोक हुने। हतार नगर न हतार, हामी धेर हतार गर्छौँ क्या जहाँ पनि। हतार नगर न भर्खर त चिनजान हुँदैछ मन्जिल सर, हतार नगर न भर्खर त चिनजान हुँदैछ, तिमीलाई देखेपछि यो मन झन्झवान हुँदैछ। हतार नगर न भर्खर त चिनजान हुँदैछ, कसै न कसैले त पाल्लान् नि बुढेसकालमा, है, कसै न कसैले त पाल्लान् नि बुढेसकालमा, सुर्ता नगर्नुहोस् भर्खर त एउटा सन्तान हुँदैछ। हतार नगर न, हतार नगर न भर्खर।
यो समलिङ्गी माथि लेख्ने प्रयास गरेको हो। कविताको शीर्षक छ उन्यु। उसको जीवनसँगको द्वन्द्व अनि समकालीन वरपरका सुगन्धहरूसँगको द्वन्द्वमा होमिएको उसको मन हावाको छातीसँग ठोक्किँदै मातृत्व अङ्कुरित भएर सन्तानको परिकल्पनामा रमाउँछ। आफू बन्जर हुनु र आफू उभिएको मलिलो माटोसितको द्वन्द्वमा न हार्न सक्छ ऊ न जित्न नै। उसको मनसँग किन रमाउँदैनन् पुतलीहरू? उसको मनसँग किन रमाउँदैनन् पुतलीहरू? बासनाका वासनामा किन लालायित हुँदैनन् मौरीहरू? किन चाहँदैनन् सम्भोग भमराहरू? रहरको सिँढीमा चढेर मसिना दाने फुलहरू स्वयंवर मालाको अभिनय गरिरहन्छन् मकिएको धागोमा। रहरको सिँढीमा चढेर मसिना दाने फुलहरू स्वयंवर मालाको अभिनय गरिरहन्छन् मकिएको धागोमा। जसरी पंक्षीहरूको स्पर्शमा गुराँस रङ्गिन्छ, जसरी पंक्षीहरूको स्पर्श।
यहाँ सिनियर पोएट्सहरू हुनुहुन्छ, सुरेन ज्या दाई, सञ्जय दाई, त्यहाँदेखि लिएर भाइहरू बहिनीहरूसम्म पनि यहाँ सबैजना हुनुहुन्छ। यस्तो सुन्दर कार्यक्रममा मलाई बोलाइदिनु भयो योगिता, कवि योगिता राईज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ छोटोमा एउटा कुरा राखिहालौँ। यो हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि सङ्केतहरू, चिन्हहरू, सङ्केतहरू, साइन्स एन्ड सिम्बोल्स, यो खास गरेर प्रेम गर्नेहरूलाई हो। हामी त अब छोडिसक्यौँ। चिन्हहरू, सङ्केतहरू। जब तिमी प्रेममा हुन्छौ थुप्रै चिन्हहरू बुझ्नुपर्ने हुन्छ। जब तिमी प्रेममा हुन्छौ थुप्रै चिन्हहरू बुझ्नुपर्ने हुन्छ, सङ्केतहरू बुझ्नुपर्ने हुन्छ, प्रतीक र बिम्बहरू बुझ्नुपर्ने हुन्छ। कविता बिना मानिसको प्रेम असह्य छ। जब तिमी प्रेममा हुन्छौ थुप्रै चिन्हहरू बुझ्नुपर्ने हुन्छ। निश्वास र ढुकढुकीको गीत बुझ्नुपर्ने हुन्छ। मौनताको आवाज बुझ्नुपर्ने हुन्छ। अनुहार त हरदम पढिरहनै पर्छ, आँखा हरदम बुझिरहनै पर्छ। उनको हिँडाइको लय, सुस्केराको ओजन, आफ्नो होसलाई नै बारम्बार बुझ्नुपर्ने हुन्छ जब तिमी प्रेममा हुन्छौ। उनीसँग शब्द त ठुलो कुरा हो, उनीसँग शब्द त ठुलो कुरा हो, त्यसको उच्चारण अघि राम्ररी बुझ्नुपर्छ। हेर्दा आफ्नै हेराइलाई बुझ्नुपर्छ। चिठी लेख्दा हातमा जुन कम्पन आउँछ त्यसलाई बुझ्नुपर्छ। उनलाई सुन्दा जुन चुराको सङ्गीत सुनिन्छ त्यसलाई बुझ्नुपर्छ। बस्ने तरिका बुझ्नुपर्छ। सँगै बस्दा उनको ढाड कति डिग्रीमा टेढिएको छ बुझ्नुपर्छ। हृदयको तापक्रम बुझ्नुपर्छ। रगतको मौसम बुझ्नुपर्छ। सँगै बस्दा जुन पृथ्वी अर्कै देखिन्छ त्यसलाई बुझ्नुपर्छ। झुकेका परेलामा वायुको चाप जो छ त्यो बुझ्नुपर्छ। मायाको बेला किन हर चिजको माया लाग्छ त्यो बुझ्नुपर्छ। गुलाब आँखा भएर स्वर्ग किन नजिकै देखिन्छ त्यसलाई बुझ्नुपर्छ। केही नबोलेको बेला त झन् सारा कुरा बुझ्नुपर्छ। भेट नहुँदा उनलाई छोएर आउने बतासको कुरा बुझ्नुपर्छ। खुसी खरायो जस्तो तीव्र, उदासी पनि किन खरायो जस्तो तीव्र बन्छ त्यो बुझ्नुपर्छ।
सबै बाटाको अन्तमा किन एउटै मानिसको आश हुन्छ बुझ्नुपर्छ। भुइँचालो किन सपनामा पनि जान थाल्छ बुझ्नुपर्छ। ईश्वर किन कहिले अति दयालु कहिले अति नै क्रूर लाग्न थाल्छ त्यो बुझ्नुपर्छ। यति धेरै बुझ्नुपर्छ कि बुझ्नुको यो सघन व्यस्ततामा प्रेम कहिले गर्ने हो, प्रेम कसरी गर्ने हो, त्यही बुझ्नुपर्छ जब तिमी प्रेममा हुन्छ। Thank you so much.
भविष्यको बाटो आफ्नो होस्। आसन छ अरूको, आसन छ अरूको, शासन पनि अरूकै। आसन छ अरूको, आसन छ अरूको, शासन पनि अरूकै। सोध्छु यी सब अरूको साटो आफ्नो होस्। अरूले दिएको चोट सहनु कतिन्जेल, अरूले दिएको चोट, अरूले दिएको चोट सहनु कतिन्जेल, बरु घाउ आफ्नो होस्, टाटो आफ्नो होस्। अन्तिम शेर। अन्तिम इच्छा भन्नु परे यो मनले भन्छ, अन्तिम इच्छा, अन्तिम इच्छा भन्नु परे यो मनले भन्छ, सास गए मलाई गाड्ने माटो आफ्नो होस्। धन्यवाद।
कविताको शीर्षक छ आपाको ऐना। धुमिल एउटा फोटो फ्रेम वर्षौँदेखि ढिट गर्दै झुन्डिरहेको छ घरको भित्तामा, सकि नसकी बोकेर स्मृतिको भार। धुमिल एउटा फोटो फ्रेम वर्षौँदेखि ढिट गर्दै झुन्डिरहेको छ घरको भित्तामा, सकि नसकी बोकेर स्मृतिको भार। त्यही फोटो फ्रेम छेउमा पल पल आफूलाई फुट्नबाट जोगाउन बेजोडले अडेसिएको छ किरिङ मिरिङ यादहरूको अनुहार देखिने गरी चारपट्टि एउटा ऐना। त्यो त्यही ऐना त हो, त्यो त्यही ऐना त हो जुन ऐनाबाट बेला बेलामा भित्र र बाहिर गरिरहन्थ्यो मेरो आपाको अनुहार। त्यति बेला म आपाको अनुहार पढ्न त सक्दिनँ थिएँ, तर जब जब काँधमा।
अघि लागिरहेको छु। मेरो पहिलो गजलको शेर यस प्रकार छ। मान्छे हुँ, मान्छे हुँ, तर मैले मान्छे लेखिसकेको छैन। मान्छे हुँ तर मैले मान्छे लेखिसकेको छैन। मानवता अझै कस्तो हुन्छ मैले देखेको छैन। यो जे खोज्यो, यो जे खोज्यो त्यही पाउने संसारमा मैले, यो जे खोज्यो, यो जे खोज्यो त्यही पाउने संसारमा मैले मन्दिरका ढुङ्गामा अझै देउता भेटेको छैन। मानवता अझै कस्तो हुन्छ देखेको छैन। मैले पाएको जिन्दगी, मैले पाएको जिन्दगी, मैले पाएको जिन्दगी के मेरै हो त आमा? मैले पाएको जिन्दगी के मेरै हो त आमा? शासक अघि कुनै दिन शिर नझुकेको छैन। मन्दिरका ढुङ्गामा अझै देउता भेटेको छैन। न्यायका नाममा खोलिन्छ केवल, न्यायका नाममा खेलिन्छ केवल स्वार्थको खेल, न्यायका नाममा खेलिन्छ केवल स्वार्थको खेल। गरिबका पक्षमा फैसला कहिल्यै परेको छैन। मन्दिरका ढुङ्गामा अझै देउता भेटेको छैन। म अन्तिम शेरमा छु। सपना लेख्न पनि साहस चाहिन्छ रे, सपना लेख्न पनि साहस चाहिन्छ रे। यहाँ गरिबको कथा कसैले लेखेको छैन। शासक अघि कुनै दिन हाम्रो शिर नझुकेको छैन। मानवता अझै कस्तो हुन्छ देखेको छैन। धन्यवाद।
निमित्त हामी अध्यक्षको बाहुलीबाट हामी यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँलाई हामी मञ्चको तर्फबाट स्मृति चिन्ह प्रदान गर्दछौँ। साथसाथै यसलाई हामी पारिश्रमिक भन्न त मिल्दैन, तर कृतज्ञता स्वरूप केही नगद राशि हाम्रो सर्जकलाई कलासङ्गम मञ्चको तर्फबाट यहाँले जनाउनु भएको सहभागिताको निमित्त हामी प्रदान गर्दछौँ। अनि साथै गजलको सरिता समदर्शीलाई पनि म मञ्चमा आएको यो समयको निम्ति यति बेला हामी जोरदार ताली बजाउनेछौँ हाम्रो सर्जकहरूको निमित्त।
कवि नितेश प्रदान गर्दै यहाँ सहभागिताको निम्ति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सायद हामी अर्को थरले बजाउनेछौँ, कार्यक्रम बजाउनेछौँ। अर्का हाम्रा सर्जक सिलगढीबाट पाल्नुभएका कवि सञ्जय पाण्डवज्यू र अर्का सर्जक कालेबुङबाट पाल्नुभएका गजलको सुभाष श्रेष्ठज्यूलाई पनि म मञ्चमा आइपुग्न निवेदन गर्दछु। यहाँ स्रष्टा भेट अनि नगद राशि प्रदान गर्दै कृतज्ञता प्रकट गर्दछौँ। हाम्रो अर्का कविमा सहभागी बनिदिनु भएको निमित्त हामी हार्दिक आभार व्यक्त गर्दै स्रष्टा भेट, माल्यार्पण अनि नगद राशि यहाँ हामी प्रदान गर्दछौँ। हाम्रा छिमेकी राष्ट्रबाट पाल्नुभएका आदरणीय प्रिय कवि मदन मान्छेलाई पनि म मञ्चमा वाचन गर्नुभएको निमित्त हामी धेरै धेरै आभार व्यक्त गर्दै हामी यहाँलाई पनि माल्यार्पण गर्दछौँ। माल्यार्पणको साथसाथमा यहाँलाई स्रष्टा भेट अनि नगद राशि पनि प्रदान गर्दछौँ, अनि प्रदान गर्न चाहन्छौँ। अर्का कवि कविता राई गाउँले जो नेपालबाट आउनुभयो, उहाँलाई पनि म मञ्चमा फर्स्ट गरिदिनु हुन निवेदन गर्दछु। जो कला मञ्चका सदस्य पनि हुन्, यहाँलाई पनि म मञ्चमा निवेदन गर्न चाहन्छु। कृतज्ञता स्वरूप, धन्यवाद स्वरूप, बधाई र सम्मानका स्वरूप यहाँहरूलाई स्रष्टा भेट साथै माल्यार्पण अनि नगद राशि पनि हामी प्रदान गर्दछौँ। हाम्रा दसैँजना सर्जकहरूको निमित्त एकचोटि जोरदार ताली बजाउँ, जसको उपस्थितिले, जसको काव्यले, जसका अनुभवले, जसका शब्दहरूले आजको साहित्य तरङ्ग सातो प्रकार।
सबैमा साहित्य तरङ्ग 2025 मा सहभागी आदरणीय स्रष्टागण तथा आफ्नो गरिमामय उपस्थिति दिएर पाल्नुभएका सहप्रायोजक लभ एन्ड सपोर्ट फाउन्डेसन दार्जिलिङ शाखाका अध्यक्ष आदरणीय श्री जीवन प्रकाश प्रधानज्यू अनि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका अध्यक्ष सम्माननीय प्रवीण जिम्बा महोदय सहित गुरुजन, सम्पूर्ण श्रोतागण, विद्यार्थी मित्रहरू अनि कायम सदस्यगणमा अभिवादन गर्दछु। यहाँहरू टिकट काटेर यहाँसम्म आइसकेपछि आफ्नो सर्जकका सिर्जनाहरू मात्र सुनाउने या सुन्ने अहसास रहोस् भन्ने विचार थियो।